1,97,734 रहेको थियो। यसमध्ये कुल बजेट खर्च रकम रु 21,30,69,927 खर्च भएको छ र वित्तीय प्रगति 35.79% छ। सँगसँगै चालुतर्फ कुल विनियोजित बजेटको रु 38,22,82,022 यो चाहिँ नपाको चालु र नेपाल सरकारको संसदतर्फको समेत गरेर हो खर्च भएकोमा हाम्रो यसतर्फको वित्तीय प्रगति 64.21% रहेको छ। वर्ष अभियान स्वरूप सडक सञ्जाललाई स्तरीकरण गरी 65 किमीमा नयाँ ट्र्याक खोल्ने, स्तरोन्नति गर्ने, बाटो चौडा गर्ने कार्य सम्पन्न भएको छ। सडक मर्मत कालो तर्फ कालो पक्रेर ढलान गरी 3 किलोमिटर, ग्राभेल 1 किलोमिटर र ट्र्याक ओपन तथा विस्तार चाहिँ 61 किलोमिटर चाहिँ भएको छ। कालीगण्डकी करिडोर र सिद्धार्थ राजमार्गसँग तानसेनलाई लिङ्क गर्न डेडिकेटेड फास्ट ट्र्याक सडक निर्माणको क्रममा रहेको छ भने ट्र्याक ओपनको 66% कार्य सम्पन्न भएको छ। गर्न अमरनारायण फुलबारी क्षेत्रमा र बतासे डाँडामा पूर्वाधार तयारीको कार्य अगाडि बढाइएको छ। डिबारीदेखि नयाँपाटीसम्म रहेको 3 किमी दूरीमा खोला क्षेत्रलाई चाहिँ छुट्याउने, सार्वजनिक क्षेत्र छुट्याउने काम भएको छ। सिँचाइतर्फ विभिन्न वडाहरूमा 738 मिटर पुरानो कच्ची कुलोलाई पक्की निर्माण गर्ने कार्य भएको छ। आर्थिक विकास क्षेत्रतर्फ आदिवासी जनजातिको क्षमता विकास कार्यक्रम सञ्चालन गरिएको छ। विभिन्न सिप विकास तालिम सञ्चालन गरिएको छ। दलित जनजातिहरूको लागि घुम्तीको लागि सहयोग गरिएको छ। आदर्श सुधार कार्यक्रम सञ्चालन तथा टोल विकास संस्था मार्फत कुटाई पिसाने मेसिन सञ्चालनमा सहयोग गरिएको छ। 75-76 को नीति कार्यक्रम तथा बजेटको साथ समृद्ध नगर, आत्मनिर्भर नगरवासी, सफा नगर, सुखी नगरवासी, यस दीर्घकालीन सोचलाई यथार्थमा उतार्न निम्नलिखित आवधिक लक्ष्यहरू तय गरिएको छ। तानसेनलाई आगामी 4 वर्षमा आन्तरिक पर्यटकहरूको लागि नेपालको मुख्य 5वटा गन्तव्य स्थानको सूचीमा पुर्याउने र बाह्य पर्यटकका लागि मुख्य 10 स्थानको सूचीमा पुर्याउने लक्ष्यहरू लिएको छ। कृषिको व्यवसायीकरण र यान्त्रिकरण गरी तानसेन नगरपालिका क्षेत्रमा आगामी 4 वर्षसम्ममा तरकारी वार्षिक 22,400 मेट्रिक टन उत्पादन गरी 14,872 मेट्रिक टन निर्यात गर्ने तथा दुग्ध र मासुजन्य उत्पादनमा आत्मनिर्भर बनाउने, चीनको कोराला नाकादेखि नवलपुर जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोर आयोजना तथा छेरुङ तानसेन खण्डलाई सिद्धार्थ राजमार्गमा जोडी Tansen Sunauli dedicated fast track निर्माण गरी सञ्चालन।
यो अभाव पनि छँदैछ। अब यो कार्यान्वयनमा जाने क्रममा यो नगरपालिकाको मात्रै समस्या हो जस्तो मलाई लाग्दैन। गाउँपालिकामा पनि यस्ता समस्याहरू धेरै ठाउँ छन्। नीति बन्छन् तर कार्यक्रमहरू कार्यान्वयन जाँदा लगभग लगभग नीतिगत त चाहिँ सम्पन्नतामा जान्छ, तर व्यवहारिक रूपमा हेर्ने हो भने अलिकति समस्या नै छ।
जस्तै मानौ अमरनारायण फुलबारीको विकास गर्ने भनियो, अल्पत्र अवस्थामा छ। श्रीनगरको विकास गर्ने भन्ने बेला बेलामा हुन्छ, केही पनि छैन। अब यहीँ आउँछन्, टुँडखेल हेर्छन्, टुँडखेलको स्थिति यस्तो छ। त्यसैले अब यो पर्यटनको क्षेत्र छुट्याइएछ, 5वटा 10वटा भनिएछ, त्यो क्षेत्र पनि कहाँ कहाँ हो, कुन कुन क्षेत्रमा पर्यटनको विकास गर्ने हो, त्यो अलिकति स्पष्ट देखिएको छैन। र अलि अघि नै माधवजीले कुरा उठाइसक्नुभएछ, खास गरी यो प्रवासको सिमसार क्षेत्रको संरक्षण भन्ने यहाँ कार्यक्रममा रहेछ। तर चाहिँ अब सिमसार क्षेत्र पुरिया छ, त्यो माटो फाल्न चाहिँ नगरपालिकाले फेरि तिनीहरूलाई पत्राचार गरेको छ भन्ने सुनिया छ। यो चाहिँ अब कहाँ पुगिया छ यो कुरा। त्यस्तै तानसेनमा धेरै समयदेखि कुरा चल्दै आएको पशु बधशाला छैन। धेरै पटक चाहिँ यहाँ हामीले जिज्ञासा पनि राखौँ र पशु बधशाला बनाउने भनेर चाहिँ हाम्रो पहिला कर्मचारीहरू पनि आश्वासन पाइन्थ्यो र अहिलेसम्म पशु बधशाला छैन। यो कार्यक्रममा पशु बधशाला मैले नदेखे जस्तो माने, वास्तवमा यो अति आवश्यक छ। पुरस्कार पुष्पलाल स्मृति पत्रकारिता पुरस्कार, यसमा अलिकति अगाडि बीपी पुष्पलाल स्मृति पत्रकारिता पुरस्कार थपिदिनु भए अझ चाहिँ यसलाई राम्रो रूपमा यसलाई हेरिन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। सबै सडक अतिक्रमण छन्, अझै पनि भइरहेछन्। हेरौँ त्यो मिसन हस्पिटल जाने बाटोमा अझै सडक अतिक्रमण गर्दै बनाउँदै गरेका छन्, कतै पनि यसको रोकथाम नियन्त्रण केही छैन। र विगत वर्षहरूमा पनि यो वर्षामा छतको पानीले सडक बिगार्यो, छतको पानी रोक्ने भन्ने छ, तर चाहिँ त्यसरी प्रभावकारी रूपमा चाहिँ यो छतको पानी नियन्त्रण गर्न अहिलेसम्म पनि कुनै पनि क्रियाकलापहरू देखिया छैन।
52 नम्बरमा शिवपोखरी ल्यान्डफिल साइट पुनः सञ्चालन खर्च भनेर 40 लाख विनियोजन गरिएको छ। अब त्यहाँ अर्को बनाउने हो कि त्यहाँ विरोध गर्नेहरूलाई चित्त बुझाइदिने हो कि खानेपानी लैदिने हो कि के गर्ने, यसमा चाहिँ स्पष्ट पारिदिनु भयो भने असाध्यै राम्रो हुन्थ्यो भन्ने कुरा राख्न चाहन्छु। त्यतापट्टिको जो मुख्य मान्छेसँग मलाई हिजो पनि कुरा गर्ने मौका पाएको थिएँ, खासै खुसी हुनुहुन्न उहाँ। र अर्को चाहिँ यो विकास निर्माण यो मोटर बाटो सम्बन्धी छ। यो आँखा अस्पतालदेखि सेन कप्तानी यो जाने बाटो चौडा गर्ने भन्नुभएको छ। अब कैलाशनगर घर भत्किन्छन्? मेरो प्रश्न, कैलाशनगर घर भत्किन्छ कि भत्किन्न? किन भन्दाखेरि त्यहाँ एउटा ट्रक आयो भने मान्छे क्रस गर्न गाह्रो छ, त्यहाँ एउटा बस आयो भने एउटा मान्छे चाहिँ क्रस गर्न गाह्रो छ भनेपछि जुन साँघुरो ठाउँमा चाहिँ चौडा हुने हो कि नहुने हो, यो मेरो चाहिँ प्रश्न। होइन भने त श्रीनगर डाँडालाई भत्काएर कुरूप बनाउनको निम्ति चाहिँ त्यहाँ चौडा गर्ने लक्ष्यका साथ काम अगाडि नबढाए हुन्छ भन्ने मेरो सुझाव। धन्यवाद।
चाहिँ आफूले उपयोग गर्न नगरपालिकालाई नदिने र नगरपालिकाले उपयोग गर्ने सम्बन्धी चाहिँ त्यो एउटा कानुनै बनाएर त्यहाँ लाग्नु पर्ला जस्तो लाग्छ। किनकि तानसेनमा आउने प्रत्येक पर्यटकले उच्च भूभागको श्रीनगरमा गएर हेर्दाखेरि ऊ चाहिँ खिन्न भएर फर्किएको अवस्था छ। यो अवस्थामा ऊ चाहिँ त्यहाँ गएर रमाइलो हुन्छ भनेर प्रचार चाहिँ हामीले मिडियाले धेरै गऱ्यौँ। केही कुनै पनि समाचार लेख्न पर्यो भने कलम समाउने बित्तिकै पाल्पाको तिन चारवटा कुराहरू आउँछ, एउटा रानीमहल, अर्को करुवा, अर्को ढाका, त्यसपछि श्रीनगर, अनि यहाँको शिक्षा, स्वास्थ्य, पर्यटनका कुराहरू उठाउँछौँ, हामीले कुरा लेख्छौँ। त्योभन्दा बाहेकका कन्टेन्टहरू, विषयवस्तुहरू हामीले कमै पाउँछौँ पनि भयो। त्यसमा चाहिँ के छ भन्दा कि त अब हामीले ढाकाको क्षेत्रमा यति राम्रो प्रकारका व्यवसायीहरूले नेपाल के अरे नगरपालिकालाई 5000 पनि वर्षमा कर तिर्दैनन्। त्यो सम्बन्धी नीति खै उनीहरूले चाहिँ डुप्लिकेसन गरेका छन्, गोरखपुरबाट लिएर आएर नक्कली ढाका बेचिरहेछन्। त्यो सम्बन्धी पनि हामीले चाहिँ अलिकति चाहिँ एउटा योजना बनाएर त्यसमा पनि अनुगमन हुनुपर्छ कि विकास निर्माणका काम मात्रै होइन, सफ्टवेयरको पाटोमा पनि अनुगमन गरियोस् भन्ने चाहिँ मेरो अनुरोध हो। दुईवटा ठाउँै राखेको थियो, बतासे डाँडा भनेर भन्न त भन्नुभएको छ, तर बतासे डाँडामा अहिले हामीले कृषि हाट बजार सञ्चालनको लागि 1 लाख रुपियाँ मात्रै पायौँ, झन्डै 1.5 लाखभन्दा बढीको मूल्याङ्कनको हामीले त्यहाँ काम गऱ्यौँ स्थानीय स्तरबाट सहभागी भएर। तर त्यसलाई चाहिँ छाउनको लागि, त्यसलाई अझै व्यवस्थित गर्नको लागि, त्यसमा चाहिँ शौचालयको व्यवस्थापनको लागि चाहिँ त्यहाँ साह्रै गाह्रो छ। त्यो सम्बन्धमा मैले के अनुरोध गरेँ भने म त्यहाँको स्थानीय बासिन्दाको हैसियतले पनि र रानीघाटदेखि लिएर उतातिर तपाईँको चाहिँ छेर्लुङसम्मको उत्पादन त्यहाँ आएर चाहिँ बजारीकरण गर्न सकिने र त्यहाँ अर्गलीको पनि आलु त्यहाँ आएर बेच्न सकिने यातायातका पनि सम्भावना भएको हुँदा त्यो वडा नम्बर 5 को चाहिँ कृषि हाट बजारलाई विशेष गरेर चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। माथि कैलाशनगरमा सिटी हल बन्दैछ भनेर क्याम्पससँग पनि धेरै विवाद भयो, हामी गएर पनि कुरा गऱ्यौँ, त्यो क्याम्पसले जग्गा नदिने कुरा गर्यो, पहिला दिने कुरा गर्यो, पछि नदिने कुरा पनि गर्यो। त्यो सिटी हलको कुरा चाहिँ यहाँ अहिले मैले देख्न पाइनँ। नगरपालिकाभित्र चाहिँ अहिले चाहिँ अलिकति चाहिँ भित्र पसेर हेऱ्यो भने बिजुलीका पोलहरू ढलेर यातायात पहिरोभन्दा धेरै बिजुलीका पोलहरू ढलेका छन्। त्यो विषयमा पनि हामी बजेट मात्रै राखेर भएन, कार्यान्वयन गरिनुपर्ने। अनुगमनमा जाने साथीहरू, वडाका साथीहरूको रिपोर्टिङ कस्तो आएको छ। तर अब यहीँ के छ भन्दा सापागुङतिर जाउँ, यता छेर्लुङतिर जाउँ, जताततै तपाईँको पोलहरू खसेर बाटोमा कि बिजुली चलेको छैन कि चाहिँ बाटो बन्द भएको अवस्था छ। 25 पैसा चाहिँ एउटा व्यापारीले 1 किलोमा 25 पैसा उठाएर व्यापारीहरूले साइन्स क्याम्पस खोल्दाखेरि तानसेनको पढाइ काठमाडौँको टियुको चाहिँ त्रिभुवन विश्वविद्यालयको भन्दा तानसेनको चाहिँ बिएससीको पढाइ चाहिँ स्तरीय छ भनेर मान्छे यहाँ आउने गर्थे।
त्यो किन हुन सकेन त? त्यो सफ्टवेयरको पार्टलाई चाहिँ हामीले ध्यान दिनुपर्छ।
कार्यालय अगाडिकै पिचमा मेरो मोटरसाइकलको स्ट्यान्ड बढ्यो, पिचमा स्ट्यान्ड गर्छ, यस्तो अवस्था छ हाम्रो पिचको बाटोको अवस्था। अब यहाँका प्राविधिकहरूले त्यो बाटो कसरी ठिक छ भनेर पास गरे, अब निर्माण व्यवसायीले कसरी त्यसको बजेट थरफारक गरेर लिए, अब तपाईँहरूले कसरी आफ्नो बाटो आफूले बनाएका योजनाहरू सफल छन् भनेर तपाईँहरूले गौरव गर्नुहुन्छ, यो त एउटा गजबको विषय छ। यसमा तपाईँहरूको ध्यान आकर्षण भएको छ कि छैन? अर्को कुराको विषयमा अस्ति प्रधानमन्त्री कृषि आधुनिकीकरणको कार्यक्रममा हामी गएका थियौँ। त्यहाँ एकजना किसानको गुनासो के थियो भने तानसेन नगरपालिकाले यस्तो ठाउँ हामीलाई हाट बजारको लागि दिन्छ कि जहाँ ग्राहकहरू जाँदै जाँदैन। हुन त ठाउँ आफ्नै विशेषता छन् सबै ठाउँहरूका। अब तपाईँहरूले नारायणथानको त्यो के अरे फुलबारीमा हाट बजार गराउने भन्नुभएको छ, किसानले त्यहाँसम्म गाडीबाट कृषि उपजहरू लैजान सक्दैन, गाडी वहाँ पुग्दैन, गाडी नारायणथानमा झार्नुपर्छ। अब नारायणथान भिड हुने भयो भने टुडीखेल झार्नुपर्छ, अनि टुडीखेलबाट झारेर सामान तरकारीहरू खाद्यान्न लैजाँदाखेरि वहाँ पुर्याउँदाखेरि कम्तीमा पनि 1 किलोमा 2 रुपियाँ 3 रुपियाँ उसको मूल्य बढी परेको हुन्छ।
धेरै आयो र यो नगर सभापछि हुने कार्यक्रम धेरै कार्यक्रममा म उपस्थित भएर मैले सुझाव दिने गरेको छु। आजभन्दा 10 वर्ष अगाडि जुन सुझाव दिएका थिएँ अहिले पनि त्यही सुझाव छ। त्यसकारण अब के सुझाव दिने, एउटा अनौठो कुरो चाहिँ मलाई त्यो लागिरहेको छ। 10 वर्ष अगाडि जे कुरा भनेको थिएँ अहिले पनि त्यही कुरा भन्न चाहिँ अब लाज लाग्न थालिसक्यो कि त्यो कुरा के गरी भन्ने भन्ने कुरो। सबभन्दा पहिलो कुरो त नगरपालिका अब हामीले स्मार्ट सिटीको चाहिँ परिकल्पना गरेका छौँ। अब तानसेनलाई चाहिँ स्मार्ट सिटी भन्ने कि नभन्ने, के भन्ने? अब यो कार्यक्रम हेर्दाखेरि सबै कार्यक्रम अत्यन्त राम्रो छ। अघि माधवजीले भन्नुभयो यो अत्यन्त राम्रो छ, यसबारे यहाँ केही बोल्नै छैन। तर अब आजभन्दा 10 वर्ष अगाडिका चाहिँ नि ती कार्यक्रम ल्यायौँ भने पनि यिनै कुरा छन्, पुरा भएको छैनन्, अहिले पनि यिनै छन्। अब अर्को नगर परिषदमा आयौँ भनेदेखि यिनै कुरा चाहिँ नि यही राखेर बोल्यौँ भनेदेखि पुरा भएको चाहिँ नि हुँदैन। र अहिले खास गरी एउटा कुरा के भन्न चाहेँ भनेदेखि मैले यो असाढे विकास चाहिँ नि नगरपालिकाले किन तोड्न सकेन? सबै कुरा चाहिँ नि बजेट उति बेला पारित गर्ने अनि असाढे बजेट सबै स्तरहीन गुणस्तरहीन चाहिँ नि काम भइरहेको छ, यो पास भइरहेको छ। अब असाढ महिनामा हाकिम साहबलाई त्यो चेकमा सही गर्न भ्याइ नभ्याइ छ, बिचरा एक दिन छुट्टी लिन पनि उहाँलाई चाहिँ अप्ठ्यारो छ, त्यो स्थिति चाहिँ नि छ। तर कामको गुणस्तर हेर्ने हो भने बिल्कुलै खतम छ, त्यो तालमेल छैन। सडकमा बत्ती नभएको महिनौ भयो, त्यहाँ बत्ती राखिँदैन। वडा अध्यक्षलाई भन्दा वडा अध्यक्षले कर्मचारी बताउँछ, कर्मचारी उल्टो होइन बत्ती राखिदिनुहोस् भन्दा कर्मचारी रिसाउँछ। कसलाई भन्ने हो? बत्ती छैन भने पनि आएर मेयरलाई भन्ने हो कि उपमेयरलाई भन्ने हो कि प्रशासकीय अधिकारीलाई भन्ने हो कि? यो कुरा यहाँहरूले स्पष्ट गरिदिनु पर्यो। वार्ड अध्यक्षलाई भनिदिने हो कि? वार्ड अध्यक्षहरू के भन्छन् भनेदेखि एउटा तार पनि छैन, एउटा बिजुली पनि छैन भनेर 80 करोड बजेट भएको चाहिँ नगरपालिका भन्छन्। यो त लाज लाग्दो कुरो भयो नि। हामीले बत्ती भएन भने कसलाई भन्ने हो, फोहोर थुप्रियो भने कसलाई भन्ने हो? यो कुरा बताइदिनु पर्यो तपाईँहरूले। प्रशासकीय अधिकारीलाई भन्ने हो कि वार्ड अध्यक्षलाई भन्ने हो, कसलाई भन्ने हो? त्यसकारण यो कुरा चाहिँ नि बताइदिनु पर्यो। यो खोल्साहरू चाहिँ सबै पुरेर त्यो घरहरू निर्माण गर्ने काम भइरहेको छ। अहिले कैलाश नगरबाट भल आएर टक्सारमा चाहिँ पुरै भल पसिरहेको छ। यो कुरो नगरपालिकाले हेरेछ कि हेरेको छैन? पुरै भल चाहिँ घरभित्र चाहिँ पस्छ र सबैले अब त्यत्रो 4-5 हात 6 हातको चाहिँ खोल्सालाई एक हातमा लिएर आएर सीमित गरिदिएका छन्। अब यो कुरा अब नगरपालिकाले यो भत्काउन सक्ने स्थिति नगरपालिकाको छैन। अब यो कुरा कसरी हेर्ने हो? यो अतिक्रमण यति बढी भइरहेको छ, कसैले हेरिरहेको छैन। अब यो मेयरले मात्र हेर्ने हो कि उपमेयरले र प्रशासकीय अधिकारीले हेर्ने हो कि अथवा सम्बन्धित निकाय छन् ती निकायले पनि हेर्ने हो, कर्मचारीले पनि हेर्ने हो? यो अतिक्रमण चाहिँ बढ्दो छ। पोलमा बत्ती होस्, सडकको चाहिँ फोहोर चाहिँ उठोस् र यो अतिक्रमण भएको चाहिँ अतिक्रमण चाहिँ रोकियोस्। यो भलहरू आउँदाखेरि यो भलहरू चाहिँ अनावश्यक रूपमा चाहिँ खोल्सा पुर्दिएर त्यो भलहरू आउने बाटै छैन, मानिसहरू घरभित्र चाहिँ घर छिरेर भल छिरिरहेका छ।
पत्रकारहरू बोल्दाखेरि नगरपालिकामा केही छैन जस्तो र अहिले मेयर साहब बोल्दा नगरपालिकामा गर्न बाँकी नै केही छैन जस्तो हुन्छ, यो फिलिङ्स यस्तो भइरहेछ। त्यस कारणले यो नगरपालिकाको खास अवस्था के हो भनेर फिगरमा के देख्न सकिन्छ, यो चाहिँ मेरो जिज्ञासा हो। अनि यहाँ घर बन्ने, नक्सा पास गर्ने अथवा फेल गर्ने यति व्यथिति छ, त्यसको कारणले तपाईँहरूले सोच्नु भएको स्मार्ट सिटी चाहिँ बन्नलाई धेरै वर्ष लाग्छ, बनेका भत्काएपछि मात्रै स्मार्ट सिटी बन्छ जस्तो लाग्छ मलाई। र यहाँका कर्मचारीहरूको जागिरको समय कति बजेदेखि कति बजेसम्म हो, बदाम कति बेलादेखि कति बेलासम्म खाने हो, मैले यस्तो देखाएको छु।
कि मान्छेहरू सेवा लिन आइरहेका छन्, मेरो गाडी छुट्दैछ भन्छन्, अनि बदाम खाएको मान्छे अनि बदाम नुन खाएर सकिन्जेलसम्म कुर्नुपर्ने, यो चाहिँ अन्त्य गरिदिनुहोस्। तपाईँहरू यति राम्रो यो बजेट ल्याइराख्नु भएको छ, यति राम्रा पोलिसीहरू छन् यसमा, यसको इम्प्लिमेन्ट गर्न सकिन्न भने यो गर्नुभन्दा योभन्दा कममा चाहिँ तपाईँहरूले चाहिँ अनुमान गर्नुभयो र बजेटीकरण गर्नुभयो भने त्यो इफेक्टिभ हुन्छ जस्तो लाग्छ। अस्ति म फुर्सद पनि छैन, मलाई कर्मचारीहरूप्रति उहाँप्रति चाहिँ एक खालको चाहिँ भावनात्मक ऊ आयो कि यति थाकेर काम गरिरहनु भएको थियो, पल्टाइरहनु भएको छ, पल्टाइरहनु भएको छ। नगरपालिकाका जिम्मेवार व्यक्तिले फाइल पेस गरेका छन्, तर त्यहाँ सम्झौता छैन, टिप्पणी छैन, के छैन, उहाँले पटक पटक फर्काइदिइराख्नु भएको छ। के हो यो सुशासन, के कसरी काम गर्नुभएको छ? त्यसले त एउटा ठुलो प्रश्न उठाउँछ होला नि, तपाईँहरूले गरेको काममा आर्थिक पारदर्शिता कतिको छ भनेर।
छन् बेच्छन्। जस्तो अब ढुङ्गा गिट्टी पनि बेच्छन् उसैले, बालुवा बेच्छन्, छड बेच्छन्, त्यसैबाट अरू यो कोल्ड ड्रिङ्क्सहरू चाहिँ स्टक गर्छन्। त्यसपछि दिउँसभरि सडकमा चाहिँ आफ्नो गाडी राखेर त्यसैबाट सामान गर्छन्, ढुवानी गर्छन् होइन, सामान लोड गर्छन्, अनलोड गर्छन्। त्यसै गरी अरू सामानहरू खाद्य सामग्रीहरू पनि छन्। यो चाहिँ यसलाई चाहिँ अलिकति हेर्नुपर्छ। अब चाहिँ गत साल चाहिँ तपाईँहरूले 6 लाख मात्रै अनुमान गर्नुभएको छ, 6-7 लाख उठेको चाहिँ अनुमान गर्नुभएको छ, त्यो अनुसार उठ्यो होला। तर यो वर्ष चाहिँ तपाईँहरूले 60 लाख भनेर चाहिँ भन्नुभएको छ यहाँ त्यो उसमा त्यस्तो देखियो। यो कसरी चाहिँ यत्रो अनुमानित गर्नुभयो, यो कसरी मिट गर्न सकिन्छ यो उद्देश्य अथवा यो अनुमान चाहिँ कसरी मिट गर्न सकिन्छ, यो अलिकति जिज्ञासाको विषय हो। यो 4 महिना भयो, यो वर्षमा चाहिँ 70 लाख चाहिँ विनियोजित गर्नुभएको छ। यो 70 लाख विनियोजित सवारी साधनका लागि भनेको नगरपालिकामा पहिल्यैदेखिको सवारी साधन पनि छ, यो चाहिँ नयाँ सवारी साधन जनप्रतिनिधिका लागि अथवा चाहिँ कसका लागि चाहिँ खरिद गर्ने हो, यो विषयमा चाहिँ अलिकति जानकारी गराउनु राम्रो हुन्छ।
फुक्का फाल काम भइरहेको छ भने चाहिँ उहाँको टाउको दुखेछ भनेर एकदम टेन्सनमा हुनुहुन्थ्यो। त्यस्तो ठाउँमा यहाँले काम गर्नुभएको छ होइन, यो राम्रो कुरा हो। दुर्भाग्य यस्तो जो जो अलिक विकासी राम्रो योजनाहरू छन् नगरपालिकाको, त्यसमा फेरि यो कसले छाया सरकारले कसले हो मुद्दा हालेको हाले बिचरा होइन, यो अझ फेरि अप्ठ्यारो मुद्दा परिरहेछ, यस्तो अप्ठ्यारोमा चाहिँ काम गर्नुभएको छ। यो हुँदा पनि केही समस्याहरू भएकै होला नि होइन। यो हामीले पाएको यो प्रकरण चाहिँ यो चालु खर्चको यो अपडेट हामीले पाएको छैनौँ कि यो 6 करोड 83 लाखको खर्च कहाँ हो, यो खर्च कहाँ हो, यसको यो यहाँ भयो भनेर भन्नुभएको थियो कि यो भाउ लुकाएको भाउ नआएको होइन, यो के हो? यो रेडियोसँग सम्बन्धित जनतासँग मेयर रेडियो कार्यक्रम भनेर 2 लाख रुपियाँ छुट्याएको थियो। हामीले नढाँटेर भन्दाखेरि जम्मा 3टा प्रोग्राम बजायौँ हामीले। उहाँले बिलमा हामीले जोसँग उहाँले माग भन्नुभएको थियो उहाँसँग सधैँ 3टा कार्यक्रम यहाँ दिनुभयो के हो, अनि मलाई बिल माग्नु भएको थियो। अब हामीले एउटा प्रोग्रामले चाहिँ रिपिट गरेर दुईचोटि बजाइयो भनेको 3टा प्रोग्रामको 6000 बिल पठाइदियो। यहाँ यो त हुन्न यो त भन्नुभएछ होइन। यो कहाँ यो बजेट कता गयो के हो, कि चलिरहेको छ यो कन्टिन्यू हो, यो के हो, यो के हो, यो कि नयाँ खोल्दै हुनुहुन्छ यहाँहरूले? यो 50,000 यहाँ अनुमानितमा जिल्लाको रेडियो त 500 रेडियो त अब जिल्ला हुलाकमा तिर्ने हो होइन, यो कहाँबाट आयो कि अरू कोही रेडियो यता आएछन् कि खोल्ने हो होइन। योमा हामी तालिम चलाएको थियो रेडियो सिग्नलहरूले, त्योमा हामीले 3टा ग्रुपलाई चाहिँ यो नगरपालिका सम्बन्धी माया लाग्छ, नगरपालिका मेयर साहबसँग माया लाग्ने 3टा ग्रुपलाई पठाइदिएको। अनि सौभाग्य साथीहरूले चाहिँ त्यो रेकर्डर अन गरेर आउनु भएको रहेछ कि मेयर साहब हाम्रो देव सरले पठाएको हो, को त देव भन्नु, त्यसलाई पनि ल्याउनु पर्दैन, त्यसलाई पनि ल्याउनु पऱ्यो यहाँ इन्टरभ्यू लिनु भने उहाँले भन्नुभएको मसँग त्यो रेकर्डै छ। त्यस्ता शब्दहरू हामी त यत्रो 18, 15, 17, 18 वर्षदेखि काम गरिरहेको छौँ पाल्पामा, स्थापितै पत्रकार भइरहेको छौँ। मेयरले नचिनेपछि के पत्रकारिता गर्नु हो यहाँ पाल्पा बसेर भन्ने किसिमबाट चाहिँ।
यो सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने वातावरण तयार गरिएको भनेर लेख्न यहाँहरूले किन सक्नु भएन? यो मलाई लागेको जिज्ञासा। यहाँहरू एक फेर यहाँ घनीभूत ढङ्गबाट लाग्नु पनि भएको थियो, तर यसलाई उपलब्धिमा यहाँहरूले लेख्न सक्नु भएन छ। 3 महिना 26 गते ल्यान्डफिल साइट सहजीकरण समिति गठन गर्दा यहाँहरूलाई मेरा बाबै धेरै जो गरे जस्तो लाग्यो होइन, यो उल्लेख गर्नुभएको रहेछ यहाँ। तर त्यो चाहिँ यहाँहरूले गर्न सक्नु भएन कि यहाँहरूको त्यो निर्णय नै हावा खायो। 4 स्थानीय सञ्चार गृह विद्युतीय तथा छापा सबलीकरण कार्यक्रम भनेर उपलब्धिमा राख्नु भएको छ। के चाहिँ गर्नुभएछ?
अस्ति त्यो
यो एउटा मिडिया हाउसलाई 15,000 दिएर चाहिँ त्यसलाई चाहिँ यहाँहरूले कुन उसमा मापन गर्नुभयो र एउटा ठुलो एचिभमेन्टका रूपमा यहाँ चाहिँ पेस गरिदिनु प्रहरी कार्यालयसम्म चाहिँ यहाँहरूले उल्लेख कहाँ कहाँ जोड्नुभयो त्यो त हामीलाई जानकारी छैन। तर एकचोटि यहाँहरू पनि यहीँको बासिन्दा हो, पत्र पत्रिका यहाँहरूले हेरिदिनु भएको भए जिल्ला प्रहरी कार्यालयलाई योभन्दा अगाडि सहयोग गरेर दात्री निकायले नै सहयोग गरेर राखिएका जडान गरिएका सीसीटिभीको अवस्थाबारे हामीले 2-3 पटक नै त्यसको फलोअप समाचार चाहिँ छापेका थियौँ। र बालबालिका र फरक क्षमता बालबालिकाको शिक्षामा विशेष छात्रवृत्तिको व्यवस्थापन गर्न संस्थागत विद्यालयसँग सहकार्य, त्यहाँ नगर क्षेत्रभित्र सामुदायिक विद्यालय पनि हुनुपर्ने हो कि छैनन् कि, अथवा चाहिँ के हो यो संस्थागत विद्यालयसँग नै छात्रवृत्तिका लागि कोअपरेसन गर्नुपर्ने, कोअर्डिनेसन गर्नुपर्ने अवस्था नगरपालिकाले त्यो देखेको हो कि भन्ने त्यहाँ लेख्नु भएको रहेछ। यो के रहेछ यो पनि मलाई बुझ्न मन। प्रतिनिधि आएको करिब 1 वर्षभन्दा बढी भयो, जनताले के पाए? पोलमा बत्ती छैन, कर्मचारी हुँदा बरु पोलमा बत्ती बोल्थ्यो दसैँमा भए पनि, अहिले त्यो पनि बोल्न सकेन। सडकको अवस्था झन् बेहाल छ, मान्छे अब अहिले त छेर्लुङदेखि पनि यहाँ आउनुपर्ने, अनि गाउँडाँडादेखि यहाँसम्म आउनुपर्ने, जुकियादेखि पनि यहाँ आउनुपर्ने, तेलगादेखि पनि आउनुपर्ने, उनीहरूलाई आउने सहज एउटा सडकको कुरा छैन, खानेपानी छैन, हेर्नुहोस् है। अनि योजना फरफार आउन पनि उत्तिकै समस्या छ।
ज्यूहरूलाई पनि यो सरकार होइन, यहाँ त पैसा बाँड्ने हो भन्ने मानसिकता छ कि जस्तो लाग्यो कि। किन तपाईँहरूले त कानुन बनाउने होला, कानुनलाई इम्प्लिमेन्टेसन गर्ने होला, त्यो हिसाबमा योजनाहरू कार्यान्वयन गर्ने, योजना त पूरक चिज होला नि। सबभन्दा पहिला त सरकारले गर्नुपर्ने नीति बनाउने कुरा, त्यसलाई कार्यान्वयनमा ल्याउने कुरा। जस्तै किन यो भनिरहेको छु भने तपाईँ घर घरबाट फोहोर भन्नुहुन्छ, तपाईँले फोहोर उठाएपछि कुनै नागरिकले आएर फेरि बाटोमा फोहोर फाल्छ, तर तपाईँ कारवाही गर्न सक्नुहुन्न। सरकारले पूर्वाधार निर्माण गर्ने होला नि, त्यसको प्रचार प्रसार, त्यसको व्यवस्थापन, त्यसको फाइदा बेफाइदा त यहाँका मान्छे, उहाँका व्यापारी, यहाँका स्थानीय लिने होला नि। खै त त्यो बारेमा कार्यक्रम। अघि नै गोपाल सर र म खुसो कुरा गर्दै थियौँ, मेयर साहबसँग त निकै धेरै भिजन थियो, त्यसमा वडा अध्यक्षले साथ दिएनन् कि कर्मचारीले कसले साथ दिएनन् होला भन्ने भइरहेको थियो क्या। तानसेन नगरपालिका स्थानीय तह मात्रै होइन, स्थानीय सरकार हो। सरकारले गर्ने कुरा र सरकारले नीति बनाउने कुरा, कारवाही गर्ने कुरा र सरकार अनुसार चल्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। त्यसका लागि सबैले साथ दिनुपर्छ भन्ने लाग्छ। तपाईँहरूलाई पटक पटक कुरा गर्दा ल ल ल ल गरौँला गरौँला भन्नुभएको छ। त्यसो हुँदा यो मात्रै होइन, समग्र करको बारेमा चाहिँ एकचोटि समीक्षा गरियोस् र सुधार गरियोस्। किनभने अघिल्लोचोटि पनि कर वृद्धिका बारेमा नागरिक समाजले निकै ठुलो आन्दोलन गरेको, आन्दोलन पश्चात सेटलमेन्ट भएको।
चाहिँ नि मेरो छतबाट झरेको पानी मेरो घरमा टाँसिन आयो, मैले कम्प्लेन गरेँ अध्यक्षज्यूलाई भने।
लगानी गरेर घर बन्छन् तर छतको पानी मेन बाटोमै झराल्ने यो परिपाटी तानसेनको अहिलेको होइन, पुरानै हो। र अहिले भर्खर भर्खर बनेका घरहरूबाट पनि पानी झरेर बाटो बिग्रेको अवस्था छ।
संयन्त्र चाहिँ अत्यन्तै सुधार गर्न आवश्यक छ। मैले पहिला पहिलाको प्रेस मिटहरूमा पनि यो कुरा भनिरहेको थिएँ। यहाँ के मिलेको छैन, के मिलेको छैन, मिल्न पटक्कै मिलेको छैन। अब यो कर्मचारी प्रशासनतर्फ प्रमुख प्रशासकीय अधिकृतज्यूले अलिक बढी नै चासो चाहिँ लिएर हेर्नुपर्छ होला जस्तो मलाई लाग्छ। मेरो सुझाव है यो। मेयर साहबले चाहिँ नीति अघि धेरै साथीहरूले भन्नुभयो, उहाँसँग भिजन छ, भिजन कार्यान्वयन नभएको मात्रै हो। कार्यान्वयनका लागि फलोअप निरन्तर गर्न जरुरी देख्छु म चाहिँ।
पत्रकार सम्मेलन गर्ने, सुझावै नआओस् प्रशंसा मात्रै गर्ने हो भने प्रशंसा त्यो सुझाव त्यो चाहिँ पत्रकार सम्मेलनै गर्नु पर्दैन, पत्रकार भेटघाटै गर्नु पर्दैन। र यसमा तर मैले के कुराबाट सुरु गर्न चाहन्छु भनेदेखि हामीले एउटा कुरा मलाई चाहिँ ठ्याक्कै छोयो, कृष्णजीले एउटा कुरा उठाउनु भएको थियो, फेरि नाम काट्यो भनेर नभन्दा तानसेन नगरपालिकाको परिपाटीको एक ठाउँमा त मेरो पनि नाम राखिदिएको रहेछ, फल्नादेखि फल्नासम्म। यो म पनि मान्छु, भर्सक व्यक्तिको नाम राख्नुहुन्न। कुनै ठाउँमा हाम्रो जस्तो नगरपालिका, हाम्रो जस्तो नेपालको सहरहरूमा कुनै सडकको पोइन्ट पनि किटानी गरिएको छैन, नम्बरिङ पनि गरिएको छैन, एबिसी भन्ने अल्फाबेट पनि दिएको छैन। त्यस कारण कहिलेकाहीँ त्यो अलिकति क्लेरिफिकेसनको लागि बाध्य हुँदो रहेछ। जोगीको घरमा गए मिसिएको चामल कनिकाको भात दिन्छ, करोडपतिको घरमा गए पुलाउ देला, 84 व्यञ्जन देला। तानसेन नगरपालिका आर्थिक हिसाबले जोगी जस्तै नै हो। तर पनि के त भन्दा त्यो हिसाबबाट हाम्रा चाहिँ यहाँका सङ्घ संस्थाहरू स्टेटमेन्ट गर्दा किन भने अघिल्लो पटक पनि टिप्पणी भयो, अहिले पनि टिप्पणी भएको छ। मैले के भन्न चाहन्छु, बरु यस्तै कुरा लागू गर भने 8वटा स्थानीय निकायलाई भन्नुहोस्, त्यो भयो भने पर्याप्त हुन्छ। मैले के त भन्दाखेरि कमसेकम सँगसँगै हिँड्नुपर्छ, मसँग जे छ त्यो दिनुपर्छ। म यदि जोगी हुँ भने जोगीको थैलोमा त मिसिएको चामलै हुन्छ, कनिका नै हुन्छ, त्यो 84 व्यञ्जन त हुँदैन। त्यसले गर्दाखेरि म यहाँको चाहिँ मिडियाकर्मीहरू यति सक्षम भएको हेर्न चाहन्छु कि म सँगसँगै हिँड्न चाहन्छु, सँगसँगै काम गर्न चाहन्छु र हामी अहिले पनि अडिग छौँ।
तर के छ भने हामीले ऐन कानुन हेर्ने भने सेयर वितरण अथवा ऋण लिनको लागि क्रेडिट रेटिङ हुनुपर्छ, त्यसै नेपाल सरकारले गर्ने, सरी नेपाल सरकारले गर्ने। अहिलेसम्म स्थानीय तहहरूको क्रेडिट रेटिङ चाहिँ नेपाल सरकारले गरेको छैन। भर्खरै कार्यदल गठन गरेको छ। एउटा विदेशी निकायको सहयोगमा पहिलो पटक 10वटा नगरपालिकाहरूले तानसेन नगरपालिकाले पनि पहिलो क्रेडिट रेटिङ गर्ने भनेको छ। हामीले त्यत्तिकै सेयर इस्यु गर्न अथवा कुनै विदेशी निकायसँग हामीले ऋण लिन हामी पाउँदैनौँ र दिन पनि दिँदैनौँ। नेपाल सरकारले यो स्थानीय तहको ऋण लिने ऋणको भार वहन गर्ने क्षमता यति भनेर दिनुपर्छ। सबैभन्दा पहिला सडक नभएसम्म केही पनि आउँदैन। सडकलाई यो वर्ष हामी अलिक कम गर्छौँ, अहिले बनाएका सडकहरूलाई चाहिँ स्तरोन्नति गर्छौँ, फेरि अर्को साल हामी सडकमै जोड दिन्छौँ। किनभने एउटा नागरिक वडा एउटा तानसेन नगरपालिकाको चाहिँ गाभिएपछि ऊ यहाँ आउनको निमित्त उसको उत्पादन बेच्नको निमित्त नाम्लोमा बोकेर ल्याउन नपरोस्, इच्छा शक्तिको भरमा गरेका थियौँ। तपाईँलाई थाहा छ, सुरुमा हामी चल्ने निर्देशक ऐन चाहिँ बनेका थिएन, धेरै महिनापछि आएको थियो। त्यसपछि हामीलाई समायोजनका कुराहरू आए, समायोजन त्यत्तिकै अलमलमा थियो। अहिले पनि तपाईँले कुरा सुन्नुभयो, अहिलेको श्रावण 1 गतेदेखि मात्रै पुनः समायोजन भयो भनेर भनिराखेको छ। तर यो नगरपालिकाले कहाँ कहाँ बेठिक गरिरहेको छ त्यो कुरालाई तपाईँहरूले औल्याइदिनु, किन म पोजिटिभ क्रिटिक हरेक आलोचनामा शिक्षा निहित हुन्छ भन्ने कुरा मैले बुझेको छ। तर तपाईँले यो तानसेन नगरपालिका मात्रै अन्तको पनि साह्रै ठिक लेख्नुभयो भने तपाईँले पत्रकारिताको धर्म निर्वाह गर्नुभएको हो। तपाईँहरूले पनि आफ्नो समीक्षा गर्नु। पाल्पा जिल्लाको मात्रै होइन, यो 5 नम्बर क्षेत्रको सबै स्थानीय तहको प्रगति प्रतिवेदनसँग कम्पेयर गरौँ। कम्पेयर गर्दाखेरि हाम्रो अलिकति पनि कम भएछ भने हामी एउटा आत्मालोचित हुन तयार छौँ। सपना देख्यौँ, जति योजना बाँड्यौँ त्यो स्पिडमा जान सकेनौँ। त्यसको लागि हामीसँग अब एक वर्षको अनुभव पनि छ, थुप्रै ऐन कानुनहरू बनिसकेका छन्। हामी चाहिँ अब यो नयाँ ढङ्गले अगाडि बढ्नको निमित्त वातावरण बनेको छ। योभन्दा धेरै राम्रोसँग हामी काम गर्छौँ। त्यसको निमित्त हामीले गरेका घोषणाहरू कहीँ कतै तपाईँहरूले फाल्नु भएको छ भने माग्न आउनुहोस्, हामी दिन्छौँ।
दोभान सडकको वैकल्पिक मार्ग झुम्सा चरङ्गे बुटवल सडक खण्डको लागि तिनौ गाउँपालिकाको खातामा रकम जम्मा गरिएको छ। यो 20 लाख पठाइएको छ। यसमा काठको पोल विस्थापन गर्न 457 स्थान ग्याल्भेनाइज विद्युत पोल खरिद गरी वितरणको मापदण्ड बनाइएको छ। मुख्य धार्मिक तथा पर्यटकीय क्षेत्रहरूमा सोलर बत्ती जडानका लागि 68 स्थान पोल समेतको सोलर सेट खरिद भई जडानको क्रममा रहेको छ। साझेदारी विकासमा 60-40, यो हाम्रो साझेदारी नगरपालिकाको 60, जनताको 40, त्यो मोडलमा कार्यान्वयन गरी 11वटा आयोजनाहरू सञ्चालन गरिएको छ। अफिसको एनएस बिल्डिङको डिटेल डिजाइन रिपोर्ट तयार गरिएको छ। प्रकोप व्यवस्थापनको लागि 516 थान ग्याबिन जाली खरिद भएको अवस्था छ। प्लास्टिक पोखरी निर्माणको लागि सहयोग भएको छ। 50% अनुदानमा 426 थान प्लास्टिक क्यारेटहरू वितरण भएको छ। 13वटा तौलने मेसिन वितरण भएको छ। यो चाहिँ सहकारीहरूलाई चाहिँ हामीले यसरी दिएका छौँ। सत्र 2074मा उत्कृष्ट कार्य सम्पादन गर्ने 3वटा विद्यालयलाई प्रोत्साहन अनुदान उपलब्ध गराई विद्यालयहरू बीच सकारात्मक प्रतिस्पर्धाको वातावरण सिर्जना गरिएको छ। तानसेन नगर स्तरीय प्रतिभा पहिचानको कार्यक्रम सम्पन्न गरी उत्कृष्ट प्रतिभाहरूलाई प्रोत्साहित गरिएको छ। 52 सामुदायिक विद्यालय अन्तर्गत पूर्व प्राथमिक तहका विद्यार्थीहरूको लागि भुइँ बसाई फ्लोरिङ र फर्निसिङमा सहयोग गरी बालमैत्री कक्षा कोठा व्यवस्थापनमा सहयोग पुर्याइएको छ। आधारभूत तहको अन्त्य कक्षा 8मा लिने परीक्षालाई प्रभावकारी बनाइएको।
वार्षिक नीति तथा कार्यक्रम छ, मेयर साहबले प्रस्तुत गर्दाको मैले दुइटै लिएर आएको छु क्या। यो हेरेर आजको हेर्दाखेरिमा म पनि तानसेन नगरपालिकाकै बासिन्दा हुँ है, भोटै दिएको, अनि मेरो ठाई ठेगाना पनि यहीँ छ। त्यही भएर नगरप्रति अलिक चासो राख्नुपर्ने मान्छे नै हुँ भन्ने जस्तो लाग्छ। म नगरको बासिन्दा पनि हो, पत्रकार मात्रै होइन। अब त्यो कार्यक्रम बनाउन चाहिँ साह्रै मेयर साहबलाई कसैले पाल्पा जिल्लामा होइन, मलाई लाग्छ नेपालमै 5 नम्बर परेपछि नेपालमै मेयर साहबलाई पनि बुझ्न सक्दैन कि जस्तो लाग्छ। मेरो आफ्नो बुझाइ हो, त्यो अरूले नभन्नु नि। तर कार्यक्रम बनाएअनुसारको कार्यान्वयन चाहिँ देखिएन। कार्यक्रम छ, गत वर्षको नीति तथा कार्यक्रम पनि मैले पाना गनेर यो दुईतिर फोटोकपी छ पोहोरको त अझै पहिला पाइएको थिएन, पछिबाट दिनुभएको थियो। पहिला एउटा सानो टुक्रो ल्याएर दिनुभएको थियो, अनि पछिबाट चाहिँ हामीले भनिसकेपछि अर्को पनि आइपुगेको थियो पोहोर साल। अब आज चाहिँ बडो मजाले ल्याउनु भएछ, एक वर्ष जो प्रगति चाहिँ भएछ। त्यो कागजमा राख्नको लागि, कागजमा बनाउनको लागि नीति बनाउने होइन। सर्वप्रथम गत वर्षको बजेट विनियोजनको जुन पुस्तिका हो त्यो पुस्तिका हामीलाई उपलब्ध गराइदिनु भयो भने हामीलाई अझै सजिलो हुन्थ्यो। आजका मितिसम्म तानसेन नगरपालिकाबाट त्यो पुस्तिका पाउन सकिएको छैन। हामी पत्रकारले त पाउँदैनौँ, जनताले कहाँबाट पाउने हो? जनताको हातमा त्यो पुस्तिका कहिले पुग्छ? जनताबाट चुनिएर आउनुभएका आदरणीय जनप्रतिनिधिज्यूहरूले जनताको लागि चाहिँ त्यो पुस्तिका पुर्याउन सक्नुहुन्न भने तपाईँहरूको सुशासन, पारदर्शिता, मैले त्यसै भनेको छैन। तपाईँको गत वर्षको नीति तथा कार्यक्रमको 1 नम्बर बुँदामा तपाईँले लेख्नु भएको छ, सुशासनयुक्त र भ्रष्टाचारयुक्त नगर सरकार सञ्चालन गरी सेवाग्राही नगरवासीलाई शीघ्राति शीघ्र सबै प्रकारका सेवा सहज ढङ्गले प्रदान गर्ने भन्नुभएको छ। समग्र विकास निर्माणमा पारदर्शिता, जवाफदेहिताको नीति लागू गर्दै जनप्रतिनिधि र कर्मचारीहरूमा सामूहिक जिम्मेवारी वहन र व्यक्तिगत जवाफदेहितामा जोड दिने भनेर 1 नम्बर र 2 नम्बर बुँदामा तपाईँको गत वर्षको नीति तथा कार्यक्रमको यहीँ मसँग साक्षी छ, तपाईँहरूले छ छैन भन्न पनि परेन, यसमा यसले के बोल्यो भन्न पनि पर्दैन। यो गत वर्षको कार्यक्रमकै कुरा होला। यो अमरनारायण फुलबारीमा ससुरको पार्किङ मैले देखाएको छैन, यो पनि बन्यो कि बनेन, कता बनेछ? भित्र कतिवटा खानेपानी टङ्की बने, अनि यो खानेपानीका कुराहरूमा चाहिँ 25 लाख दिएको त व्यापक प्रचारमा आयो। त्यो बाहेक अरू चाहिँ कता कता टङ्की बनेछ हामीले थाहा नपाएको पनि होला, टङ्की बनेको कुरा पनि जानकारी गराइदिनु होला। खुल्ला बसाइमा बग्ने सबै भलहरू व्यवस्थापन गर्न एकमुष्ट बजेट विनियोजन गरेर कहाँ कहाँ भलहरू सुधार भए। अनि बौद्ध गुम्बामा कुणुली घर निर्माण गरिनेछ भन्ने थियो, अहिलेको नीति तथा कार्यक्रममा फेरि व्यवस्थित के सहयोग गरिएको भन्ने आयो, तर कता बनेछ हामी जाँदा त देखेनौँ। संरक्षण र सम्वर्धन गरी पर्यटकीय मुख्य आकर्षणको रूपमा प्रचार प्रसार गरी बौद्ध गुम्बासम्म क्लिप बालकनीको रूपमा सुरुवात गरिनेछ भन्ने थियो पोहोर साल। यो रानीमहल हस्तान्तरण भनेर मन्त्रीले बोलेर जानुभयो, त्यो हस्तान्तरण के भयो? र सायद हस्तान्तरण भएको भए मेयर साहबले ठुलै कार्यक्रम गर्नुहुन्छ भन्ने हामीले आशा गरेका थियौँ, भित्रभित्र हस्तान्तरण भएछ कि के भयो त्यो पनि जानकारी पाऊँ। अनि करको विज्ञापन देखाएको थिएँ मैले एउटा पत्रिकामा कि त्यो रानीमहल क्षेत्रबाट कर उठाउने विज्ञापन के भयो, पछि क्यान्सल भयो भन्ने पनि हल्ला सुनियो, त्यो स्पष्ट पारिदिनु होला। स्थानीय सरकार सञ्चालन ऐनको कहाँनिर लेखा रहेछ, मैले पढेँ, पुरै पढेँ, भेटिनँ। यो बर्तुङदेखि तङ्गा सडकमै बसेर कर उठाउने र तानसेनमा तेह्रो कर उठाउने चाहिँ कता कता त्यो तेह्रो कर चाहिँ कसरी हुँदो रहेछ त्यो कुरा पनि स्पष्ट पारिदिनुहुन्छ कि भन्ने चाहिँ मलाई लाग्यो। तर्फ 738 मिटर पुरानो कच्ची कुलोलाई पक्की निर्माण गरिएको भनेको 700 मिटर 38 मिटर भनेको त भयङ्करै भइसक्यो भनेको त 738 मिटर रहेछ। मैले त पुरै व्यापक भइसक्यो भन्ने भएको थियो होइन। करोडको खर्चको पनि हामीले चाहिँ अलिक प्रष्ट यसमा देख्न सकेनौँ कि कहाँ त्यति धेरै खर्च भएछ भन्ने। र अब यो 80 करोडको चाहिँ यहाँले छुट्याउनु भएको छ, अर्को वर्ष फेरि समीक्षा गर्नुहोला। अनि समृद्ध नगर, आत्मनिर्भर नगरवासी र सफा नगर, सुखी नगरवासी बन्ने यो कति वर्षको लक्ष्य हो अथवा कति कति वर्षभित्र हामीले यो पाउँछौँ? र तपाईँले गरेका यहाँ देखेर पनि मलाई बुझबुझाउन मन लाग्यो कि गत वर्ष गरेका महत्त्वपूर्ण कामहरू मलाई 4 र 5वटा काम चाहिँ यहाँहरूले बताइदिनु भयो भने राम्रै हुन्थ्यो। अनि मेयर कप फुटबल खेल्ने भन्ने थियो नगर, यो टुँडीखेल सुधार्न पनि तपाईँ लाग्नु भएन अगाडिकै। यहाँको यो टुँडीखेलको अगाडिको जुन यो तारबार घेराबार गर्ने भन्ने 4 वर्ष अगाडि विष्णु सर यहीँ हुनुहुन्छ, भरत सर पनि यहीँ हुनुहुन्छ। यो 4 वर्ष अगाडि यहाँ घेराबार गर्ने भन्ने थियो, त्यो पैसा चाहिँ कहाँ गएछ, कता हराएछ? 30 लाख रुपियाँ चाहिँ त्यो कहाँ हराएछ, कता गायब भएछ त्यो पैसा? तर विगतको काम त हामीले जिम्मा लिन्नौँ पनि भन्न सक्नुहुन्छ, तर त्यो पैसा चाहिँ के भएछ?
जुन भगिनी सम्बन्धको जुन कुरा आएको छ, जनवादी गणतन्त्र चिनको सिचुवान प्रदेशमा रहेको लासन नगरपालिका र यस नगरपालिकाले एक खालको सम्बन्ध कायम गरेको छ, त्यो आफैमा।
सबै मान्छे हेर्न आउने मान्छे वरिपरिका सबै पास लिएर आउँछन्, कसैले पैसा तिर्दैन, सबै सदस्य छन्। छहराबाट आउने मान्छेलाई श्रीनगरको डाँडामा राखे पनि, मदन पोखराबाट आउने मान्छेलाई, अर्गलीबाट आउने मान्छेलाई जहाँ राखे पनि त हुन्छ नि, यहीँ टुँडीखेलमै राख्नुपर्छ भन्ने के छ र? त्यति बेला यातायातको साधनको व्यवस्था गराएर यसलाई चाहिँ माडीमा राख्नुपर्छ, श्रीनगर डाँडामा राख्नुपर्छ, बतासे डाँडामा राख्नुपर्छ, अर्गलीमा राख्नुपर्छ भनेर भन्नु पर्यो। त्यो उद्योग वाणिज्य सङ्घलाई यसरी चाहिँ तपाईँहरूले भन्नु पर्यो। सधैँ किला गाड्न दिने, सधैँ अलिकति बजेट दिए जस्तो गरेर बनाए जस्तो पनि गर्ने, बिगारे जस्तो पनि गर्ने गर्न चाहिँ भएन भन्ने मेरो अनुरोध छ। धन्यवाद।
पनि तानसेन नगरपालिका हो भनेर महसुस गर्न पाइरहेका छैनौँ। अब तपाईँहरूले कति वर्षभित्र विद्यार्थीहरू नहाँस्ने नगरपालिका बनाउनुहुन्छ? नगरपालिका पढाउँदाखेरि हाम्रो जस्तो नगरपालिका हुनुपर्छ भन्ने कन्सेप्ट विद्यार्थीहरूमा पार्ने गरी तपाईँहरूले कहिलेसम्म गर्नुहुन्छ, एउटा कुरा। अनि अर्को कुरा मैले यो बाँदरको विषयमा जहाँ जाँदा पनि सुनेको छु, हेर्नुहोस्, यो बाँदरको पनि कुरा बुझिएको छैन, बाँदरको विषयमा तपाईँहरूले बोलेको कुरा पनि बुझिएको छैन। यो दुईटै कुराहरू बुझ्न सकिरहेको छैन। यो बाँदर नियन्त्रणको खास तपाईँहरूसित उपाय नियन्त्रण गर्न ठोस पहल गरिनेछ भनेर तपाईँहरूले भन्नुभयो, तर के हो त पहल? यो जनताले यो आएन विषय भने आलोचना गर्छन् भनेर मात्रै राख्नु भएको कि जस्तो मलाई लाग्यो।
छ। विद्यालयहरूका शैक्षिक कार्यक्रममा एकरूपता कायम गर्न शैक्षिक क्यालेन्डर तयार पारी वितरण गरिएको छ। सामाजिक तर्फका अन्य कार्यक्रमहरू। तानापा 9 को दमकडा क्षेत्रमा ज्येष्ठ नागरिकको लागि न्यानो तथा शीतल घर निर्माण कार्य अगाडि बढाइएको छ। मगर समुदायको संस्कृति संरक्षण कार्यक्रमका लागि सहयोग गरिएको छ। मन्दिर, मस्जिद, चैत्य विहार, चर्चहरूको मगर समाज र संस्कृति संरक्षणका लागि कार्यक्रम सञ्चालन गरिएको छ। महिलाहरूको लागि लैङ्गिक हिंसा न्यूनीकरण तथा कानुनी सचेतना सम्बन्धी तालिम 10 गुफा चौरमा मुलुककै ठुलो गणेश धामको रूपमा स्थापना गरी कम्तीमा वार्षिक 10,000 धार्मिक पर्यटक भित्र्याउने। आगामी 4 वर्षमा कम्तीमा 3 वडामा 3वटा नमुना बस्ती निर्माण गर्ने। तानापा क्षेत्रभित्र रहेका बोटे माझी बस्तीका सबै घरधुरीलाई आगामी 2 वर्षभित्र खरको छाना रहित बनाउने।